दर्शकवृन्द, जसको पनि आफ्नो घर परिवार फ्यामिलीसँग रमाउने रहर पक्कै पनि हुन्छ नै, तर पनि आफ्नो घर परिवारलाई सुखी र खुसी बनाउने उद्देश्यका साथ विदेशिनु पर्ने बाध्यता हामी नेपालीको छ। हो आदरणीय दर्शकवृन्द, आफ्नै घर परिवारलाई सुखी र खुसी बनाउने उद्देश्यका साथ गोविन्द थापा पनि विदेशिएका थिए र यही क्रममा विदेशमा उनी हुँदाहुँदै उनले आफ्नी श्रीमती गुमाउनु पनि परेको छ। र उहाँले मात्रै, गोविन्दले मात्रै होइन कि धेरै व्यक्तिहरूले कसैले विदेशमै हुँदै गर्दाखेरि आफ्नो बुवा आमा गुमाउनु परेको छ भने कसैले आफ्नै श्रीमती पराईको अँगालोमा बेरिएको अथवा आफूलाई छोडेर पराईको भएको यस्तो अवस्था पनि आइपरेको छ। यस्तै परिस्थिति गोविन्द थापालाई पनि भएको थियो। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँहरूमाझ आफ्नी श्रीमती पराई भएपछि गोविन्द थापाले के गरे यस्तो, साजनले स्मृतिलाई भगाएपछि यस्तो भयो। दर्शकवृन्द, माया भनेको यस्तै हुँदो रहेछ। आज हामी यसै विषयमा रहेर विशेष फलोअप रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकवृन्द, पक्कै पनि जो कसैको पनि रहर हुँदैन विदेशिनु एउटा बाध्यता हो। कसैको घर परिवारमा विभिन्न ऋण हुन्छ, विभिन्न चाहिँ समस्या हुन्छ, त्यही समस्यालाई समाधान गर्नको लागि विदेशिनु पर्छ दर्शकवृन्द। र यदि हाम्रो देश नेपालमै जागिर भएको भए अथवा जागिर मिल्ने भए जो कोही पनि आफ्नै देशमा आफ्नै परिवारसँग रमेर आफै जन्मिएको घर परिवारसँग आफू हिँडेको बाटो, हुर्किएको बाटोलाई अब रमाउँदै होइन यहीँ नेपालमै बसिन्थ्यो दर्शकवृन्द। तर त्यस्तो परिस्थिति हामी नेपालीको छैन दर्शकवृन्द। जसरी उनको श्रीमतीसँग पहिला निकै नै राम्रो सम्बन्ध थियो, उनीहरू पनि फेसबुकमै चिनजान भयो र कुराकानी गर्दै जाँदाखेरि माया प्रेम बसेर उनीहरू विवाह गरेका थिए। दर्शकवृन्द, सानै उमेरमा बुवा आमाले आफूभन्दा निकै जेठो व्यक्तिसँग विवाह गरिदिए। तर दर्शकवृन्द, स्मृतिलाई बुवा आमाले बाध्यतामा पारेर विवाह गरिदिएको थिएनन्। उनीहरू गोविन्द र स्मृति राजी खुसी नै फेसबुकबाट कुराकानी गरेर लभ गरेर नै विवाह गरेका थिए। तर उनले जुन स्मृतिले भनेकी छिन् कि दर्शकवृन्द, श्रीमानको मैले माया पाइनँ, माइतमा दुःख बिसाउँदा पनि घरमै बस भनेर सम्झाए, माइतीले नहेर्ने, घरमा पनि मलाई कसैको माया कसैले माया गरेनन्, म के गरौँ त भनेर उनले रुँदै भनेकी थिइन्। दर्शकवृन्द, माइती जाँदा बा आमाले छोरी भएर घर गरेर खानुपर्छ भनेर पठाउने, श्रीमानले पनि माया नगर्ने, म कसरी मन बुझाउने, उनको त्यो गुनासो थियो। दर्शकवृन्द, मलाई मासु खान मन लागेको थियो, श्रीमानलाई भने वास्तै नगर्ने श्रीमानले। म घर बाहिर निस्किएँ, राति 9 बजेसम्म बाहिर बस्दा पनि श्रीमानले मेरो खोजी गरेनन्। अनि साथीकोमा गएँ, उनले रुँदै हामीसँग बताएकी छिन्। दर्शकवृन्द, माया भए विवाद गरे पनि आऊ घर आऊ भनेर बोलाउनु पर्छ कि पर्दैन, उनले रुँदै गुनासो गरेकी थिइन्। दर्शकवृन्द, श्रीमानले घर आइज नभन्ने, माइतीले पनि नराख्ने, म कहाँ जाउँ त अब भनेर उनले म अब सडकमै बस्ने। जम्मा 15 वर्षकी स्मृतिको विवाह 28 वर्षका गोविन्दसँग गरिएको थियो। तर दर्शकवृन्द, कसैले पनि, बुवा आमाले पनि, स्मृतिका बुवा आमाले पनि स्मृतिलाई करकाप गरेको थिएन। उनीहरू राजी खुसी नै विवाह गरेका थिए। हो दर्शकवृन्द, माया प्रेममा कुनै बुढो पनि भनिएको छैन। 70 वर्षको बुढाले पनि 16 वर्षकी तरुनीलाई विवाह गरेको पनि तपाईँ हामीले देख्न सकिन्छ। कसैले पनि छेक्दैन, माया भनेको कुरा यही नै हो। उनीहरूले राजी खुसी नै विवाह गरेका थिए। तर आदरणीय दर्शकवृन्द, गोविन्द विदेशमा थिए। उनी नेपाल आएपछि स्मृतिसँग विवाह गरे। विवाह गरेको 2 महिनामै उनी फेरि विदेश नै फर्किएका थिए। दर्शकवृन्द, त्यसको 17 महिनापछि नेपाल आएपछि स्मृति र उनको सम्बन्ध त्यति राम्रो भएन। अहिले यो घटना दोस्रो विवाहमा पुगेर टुङ्गिएको छ। अहिले स्मृति 17 वर्षका साजनसँग विवाह गरेर बसेकी छन्।
सहमति नै भए पनि गोविन्दले स्मृतिसँग 15 वर्षकी बालिकासँग बालविवाह गरेका थिए, त्यो गैर कानुनी हो भनेर अहिले गोविन्दलाई विभिन्न आरोप प्रत्यारोप लगाउँदै आइएको छ। हो आदरणीय दर्शकवृन्द, गोविन्द र स्मृति उनीहरू फेसबुकबाटै कुराकानी गरे र राजी खुसी विवाह गरे, जुन कुरा स्मृतिका बुवा आमाले पनि प्रष्टसँग व्यक्त गरिसक्नु भएको छ। तर अहिले जसरी साजनसँग उनी पहिला गइन् अथवा अर्कै परपुरुषसँग उनी लागिन्, त्यस पछाडि अहिले बालविवाहको कुरा चलाइएको छ। तर जसरी उनीहरू पहिला विवाह गरे, राजी खुसी विवाह भयो, राम्रो भयो, त्यतिखेर गोविन्दलाई कसैले पनि बालविवाहको कुरा उठाएन। जब अहिले स्मृति चाहिँ साजनसँग गइन् र उनी रङ्गे हात कोठामा भेटिन्, त्यस पछाडि दर्शकवृन्द अहिले गोविन्दलाई विभिन्न ट्र्यापमा पारिएको छ। र धेरै दर्शक श्रोताले भनिरहनु भएको छ कि यसमा केटीको गल्ती छ, केटाको पनि गल्ती छ। केटाले 28 वर्षको 27 वर्षको केटाले यसरी 15 वर्षको केटीलाई विवाह गर्नु बुवा बाउ र छोरी जस्तो हो भनेर पनि भन्नुभएको छ। उनीहरूले त्यतिखेर पनि स्मृतिले भन्न सक्थिन् नि त, मन नपराउन सक्थिन् नि त। तर जब विवाह भयो र अर्काको जीवनमा खेलबाड भयो, त्यस पछाडि अहिले विभिन्न कुराहरू गरेर विभिन्न चाहिँ बालविवाहको मुद्दासम्मको कुरा चाहिँ गोविन्दलाई उठाइएको छ। अब भनौँ दर्शकवृन्द, यहाँ कसको दोष छ? माया हुँदाखेरि दुवै राजी खुसी हुने, जब कुरो बिग्रियो अर्कैसँग अर्काको पराई भइयो। अहिले उनी 19 वर्षकी थिइन्, त्यस पछाडि उनी बालविवाह भएन। जब त्यतिखेर 15 वर्षकी थिइन्, त्यो 15 वर्षमै कुरा गर्नु पर्थ्यो नि त। अहिले 19 वर्ष भइसकेपछि किन बालविवाहको कुरा गर्नु? यहाँ पनि धेरै दर्शक श्रोताहरूले यही कुरा गरिरहनु भएको छ र तपाईँ हामीले पनि भन्न सकिन्छ, त्यतिखेर 15 वर्षको हुँदाखेरि बालविवाहको कुरा किन गरिएन? अहिले त 19 वर्ष भइसकेको मान्छे बालविवाहको मुद्दा गर्ने भने 15 वर्षमै गर्नु पर्थ्यो नि त। अहिले 19 वर्ष भइसकेपछि अर्कासँग लागिसकेपछि अर्को नाठोसँग गइसकेपछि चाहिँ किन यस्तो कुरा गर्नु भनेर विभिन्न दर्शक श्रोताहरूले भनिरहनु भएको छ। यहाँ केटीकै दोष छ भनेर पनि भनिरहनु भएको छ। भने एक थरीका व्यक्तिहरूले गोविन्दको पनि दोष छ, किनभने बाउ जस्तो मान्छेले छोरी जस्तो केटीलाई किन विवाह गरेको भनेर पनि धेरै दर्शक श्रोताहरूले भनिरहनु भएको छ। दर्शकवृन्द, सञ्चारकर्मी उनका श्रीमान गोविन्द थापा र प्रहरीको संयुक्त टोलीले स्मृतिलाई चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 17 कृष्णनगरबाट फेला पारेको थियो। स्मृतिका अनुसार उनी घरबाट भागेपछि 2 दिन साथीको घरमा बसेको बताएकी छिन्। त्यसपछि ड्राइभरले साउन 11 गते साजन बस्याललाई आफैले बोलाएर सँगै बसेको बताएकी छिन्। उनले आफूहरूबीच प्रेम रहेको र श्रीमान र